हेलो, गुड मर्निङ सबैजनालाई। सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ फेरि हिजो मैले एकदम बिजी भएँ नि त, त्यो भएर चाहिँ यो भिडियो अपलोड गर्नु पाइनँ है। र अब फेरि यसमा पनि कतिवटा के केहरू उयो भएको थियो र चाहिँ मैले भोइस उयो गर्नु पऱ्यो है, भोइस ओभर गर्नु पऱ्यो। र यसरी आजको दिन पनि सुहानै भइरहेछ, मेरो चस्माबाट पनि देखिराख्नु भएको छ है। र राम्रो भइरहेछ दिन पनि भन्दै मैले देखाइरहेको छु है। अन्तखेरि अब एकदमै अब ह्याप्पी ह्याप्पीको साथमा, किन भन्दाखेरि आज चाहिँ म घर जाने है। अब र आज मैले यो भिडियो अपलोड गर्नैपर्छ, किनभने हिजोको यो भिडियो है, हिजो चाहिँ घरमा पूजा थियो, त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भिडियो प्रस्तुत गर्नु सकिनँ है। र आज चाहिँ प्रस्तुत गरिरहेछु है। के कसो हुन्छ हेर्दै जानु होला। तपाईँहरूको माया सपोर्ट पाएर नै यसरी भिडियो बनाउँदै हाल्ने एउटा जमर्को कसेको छु है। र तपाईँहरूले पनि मन पराइदिइराख्नु भएको छ, एकदम तपाईँहरूलाई हृदयबाट धन्यवाद छ। हृदयमा भगवान्को बास हुन्छ भन्दै है। र हेर्नु न कस्तो, यो चस्माबाट पनि थाहा पाउनु भयो नि दिन चाहिँ कस्तो राम्रो छ। म तपाईँहरूलाई देखाइदिन्छु है। हाम्रो घरबाट चाहिँ हिमाल पनि देख्छ भनेर चाहिँ लु हिमाल पनि देखाउनु थालेँ है। यहाँबाट चाहिँ चारधामहरू देख्छ, हिमालहरू एकदमै मजाको है उयो देख्छ। अन्तखेरि के अरे एकदमै राम्रो चारधाम हिमालहरू देख्छ। आज त दिन पनि कस्तो सुहाना भइरहेछ हौ, पूजाको दिन भन्दै मैले उयो गरिरहेको छु होइन। घरमा पूजा छ नि त आज भनेर चाहिँ मैले हिमालको दर्शन गराउँदैछु। यो हिमालको दर्शन गर्नु चाहिँ नि एकदमै राम्रो अरे हौ, पण्डितजीहरूले भन्नुभएको। नुहाइधुवाइ गरेको छैन भने पनि, अशुद्ध छ भने पनि हिमालको दर्शन गर्नु अरे, शुद्ध हुन्छ अरे हो। अन्त यहाँ चाहिँ अब शिवजीको वासस्थान भन्दो रहेछ नि त, के भन्दो रहेछ, अब एकदमै राम्रो होइन। र त्यस्तो सुनेको थिएँ र हजुरहरूलाई पनि साझा गरेको। अन्त हेर्नु न, घाम पनि यस्तो मजाले लागिरहेछ नि, टिलिलिली आइरहेछ पूर्वपट्टिबाट भन्दै देखाइरहेको छु होइन। रुखहरूको बिचबाट कति मजाको यहाँ हेर्नु न फुलहरू, अब यस्तै अब फुलहरू मान्छेको जिन्दगी जस्तै झर्दै जान्छ, फेरि नयाँ आउँछ, यस्तै हो, नयाँ पौलाउँदै जान्छ, पुरानो झर्दै जान्छ भन्दै देखाउँदैछु होइन। अन्त भोलि त घर पनि जाने अब हो। अन्त एकदम ह्याप्पी साथमा यसरी आफ्नो उयो पनि है उयो गर्नुपर्ने भन्दै देखाइरहेको छु होइन। अब दिन कति सुहाना भएको आज त, हेर्नु न कति मजाको, म त एकदम ह्याप्पी ह्याप्पी छु भन्दै यसरी उयो गर्दैछु। यहाँबाट हेर्नु न कति मजाको देखेको है, त्यहाँ पर पर घरहरू भनेर देखाउँदैछु। तर मेरो त जुम गर्नु पनि अलिकति उयो भयो भन्दैछु होइन। अब बिजी बिजी भयो नि त म। अन्त पूजाको पनि एउटा मेमोरीको लागि चाहिँ भिडियो बनाऊँ भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ भन्दै यहाँ देखाउँदै हो। अब यसमा एड गर्छु हो कि भन्ने पनि सोचिरहेको छु अब, तर पनि अहिले त म भ्याएँ भने चाहिँ यो चाहिँ म अपलोड गरिहाल्छु, पूजाको चाहिँ पछि गर्छु भन्दै फेरि जुम गर्दै देखाउँदै है, तपाईँहरूलाई जुम पनि गर्दै देखाउँदै यस्तै हो। यहाँबाट पनि हिमाल अलिअलि देख्दो रहेछ हौ भन्दै हो। तर यो त बादल पो होला हौ भन्दैछु होइन, बादल पो रहेछ घरहरूको त्यहाँनिर बादल, सेतो बादल रहेछ। सेतो बादलमा त पानी पर्दैन भन्छ, कालो बादल हो भने चाहिँ पानी पर्छ भन्दै है देखाउँदैछु। अन्तखेरि अन्त हजुरहरूको भिडियो पनि एकदमै राम्रो राम्रो लाग्छ नि त। अन्त मलाई हेर्नु न, यहाँ त के जस्तो भयो फेरि है, मेरो त क्यामेरा मैले उयो गरेछु, ब्राइटनेस उयो गरेछु, त्यहाँदेखि फेरि मैले ब्राइटनेस हटाएर चाहिँ हजुरहरूसँग बात गर्नु पऱ्यो। हजुरहरूको माया सपोर्ट यसरी पाउँदै जाउँ भन्दै। अब यस दिन पनि यस्तो राम्रो भएछ, आकाश पनि यति सफा, हेर्नु न कति मजाको है, निलो आकाश कति मजाको देखेको भन्दै देखाइरहेछु। यहाँ अम्बकको बोटहरू, सुन्तलाको बोटहरू हेर्नु न भन्दैछु है। सुन्तला चाहिँ आमाले सूर्य भगवान्लाई चढाएको, नटिप्नु है, यत्तिकै कुहिएर झरे पनि केही छैन भन्नुभयो। र त्यत्तिकै यो चाहिँ सूर्य भगवान्को अरे, अब भगवान्लाई दिएको अरे यो सुन्तला चाहिँ भनेर मैले यसरी देखाइदिएँ होइन। अन्त मैले मान्छेले खायो भने पो, के अरे, मान्छेको हृदयमा भगवान्को बास हुन्छ र भगवान्ले खाएको भन्छ त, अब कुहिएर झऱ्यो भने त केही न केही नि भन्दै हँसाउँदै पनि छु होइन। अन्त यस्तै हो र पनि अन्त अब फर्स्टको पो भगवान्लाई, लास्टको भगवान्लाई दिन्छ र भन्दै हँसाउँदै पनि छु। त्यहाँदेखि ठिकै छ, केही छैन, बुढाबुढीको इच्छा हो होइन, आफ्नो आफ्नो मनको भावना हो भन्दैछु। अन्त यहाँ हेर्नु न, ओ वाउ, कस्तो राम्रो देख्छ हौ हिमाल चाहिँ, मलाई त हिमाल त हेरिरहनु मनपर्छ, हाम्रो घरबाट टक्कै देख्छ भन्दै देखाउँदै हो। चारधाम पनि देख्छ नि त त्यताबाट सिधा हेऱ्यो भने हिमालकै त्यतापट्टि कस्तो राम्रो देख्छ भन्दै यसरी देखाउँदै हिँडिरहेको छु। र तपाईँहरूको पनि कतिवटा भिडियोहरू है एकदमै राम्रो लाग्दैछ है, राम्रो राम्रो लाग्छ हजुरहरूको भिडियो पनि हेर्दै। मैले कमेन्टहरू चाहिँ ठिकसँग दिनु सकिनँ, कतिलाई कमेन्टै दिनु सकिनँ, किन भन्दा हिजो पूजामा बसेर चाहिँ अन राखिदिइराखेँ कि, अन्त यो साउन्ड चाहिँ उयो गर्दै है, कमेन्टहरू कसैलाई छोड्नु पनि पाइनँ, कसैलाई कमेन्ट छोड्नु पनि पाइनँ, भिडियो चाहिँ वाच भयो है।
कसैलाई लाइक पनि गर्नु बिर्सेछु र सरी होइन, लाइक कमेन्ट गर्नु बिर्सेँ। किन भन्दाखेरि अब होस् न, एउटा पूजामा बसेपछि अरूको वाच टाइम चाहिँ बढिरहोस् भनेर मैले वाच टाइम चाहिँ बढाइदिइरहेँ होइन। अन्त कतिलाई कमेन्ट छोडेँ, कतिलाई छोड्नु पाइनँ, यस्तै छ है, नरिसाउनु होला। र अब हेर्नु न, अब उयो के अरे हिमाल चाहिँ मलाई हेरिरहनु मन लाग्छ र हजुरहरूलाई पनि कस्तो लाग्छ है भन्नुहोस् ल कमेन्टमा, तपाईँहरूकोबाट देख्छ कि देख्दैन हिमालहरू भन्दै मैले खिचिरहेको छु होइन। एकदमै रमाइलो पनि लागिरहेछ, आफूलाई नै मजा लागिरहेको छ होइन। अन्त अब यो पातहरू झर्दै जान्छ, नयाँ पातहरू आउँदै जान्छ भन्दै देखाउँदै पनि छु। अन्तखेरि कतिजनाले तपाईँको भिडियो मार्फत मैले कतिवटा उयो गर्नु सकेँ होइन, घरिघरि त मेरो अनुहार पनि देखाउनुपर्छ भन्दै थिएँ। ब्याक क्यामेरामा भएर त्यति उयो भएन है, म केही लगाएको पनि छुइनँ है, यो नेचुरल अब हुन्छ नि। म त त्यति हिजो त झन् केही नुहाइधुवाइ गरेर केही लाउनु पनि पाएन, हतार मान्छेहरू आइहाल्यो, भिडभाड त्यस्तै भयो हो। अन्तखेरि मैले त यस्तो गरेको थिएँ, यो भिडियो चाहिँ मैले त्योभन्दा अगाडि चाहिँ मैले सोचेको थिएँ पूजाको पनि हाल्छु, एउटा स्विट मेमोरिज हुन्छ भनेर सोचेको थिएँ। तर अब त्यो भिडियोहरू अहिले अनै राखेकोले गर्दाखेरि मैले भिडियो पनि गर्नु पाइनँ है, भिडियो पनि गर्नु पाइनँ। साथै अब कति चाहिँ त्यो भिडियोतिर आउनु मान्दैन, मैले तपाईँलाई पहिल्यै भनेको छु होइन, त्यसले गर्दा भिडियो गर्नु पाइनँ होइन। अब चाहिँ म माइत जाँदैछु, आज जान्छु। यो आजै भिडियो, यो हिजोको भिडियो हो। अन्त माइत जाँदाखेरिको भिडियो, अनि माइतबाट त मैले भिडियो डेली हाल्नु पाउँछु है। र हजुरहरूको पनि कमेन्ट एकदम मजाले हेरेर कमेन्ट दिनु सक्छु होइन। त्यही हो, घरिघरि मेरो अनुहार पनि देखाउनुहोस्, हेर्नु न नेचुरल, अब के गर्नु, मैले केही लगाएको छुइनँ है भन्दैछु है। अन्त हुनु त मान्छेको जिन्दगीमा नेचुरलै राम्रो हो भन्दै गर्दैछु होइन। अन्त मलाई चाहिँ यो हिमालै मलाई मन पर्यो भन्दै हिमाल पनि देखाइरहेको छु होइन। अन्त यस्तै हो अब जिन्दगी, घरि हाँस, कभी कभी खुसी कभी गम भनेको जस्तै नै हो होइन। अब हाँसी खुसी रहनुपर्छ सबैजना, एक दिन मरेर जानु छ, केही लानु छैन भन्दै यो संसारको यस्तै छ, बाँचिन्जेलको हाँसी खुसी रहनुपर्छ भन्दै गर्दैछु होइन। अन्त मैले अब तपाईँहरूको समक्ष यो एउटा सानो भिडियो है, एउटा मार्फत तपाईँहरूसँग बात गर्नु मन परेको होइन। कतिको सर्ट भिडियोहरू, मेरो सर्ट भिडियो चाहिँ त्यति चल्दैन, किन होला भन्ने जस्तो लाग्छ है। कोही कति बजी हाल्दा चाहिँ ठिक्क हुन्छ 6 बजी हाल्दा ठिक्क हुन्छ होला भन्नु, 6 बजी पनि हुँदैन, कोही बेला 6 बजी पनि हुन्छ, कोही बेला 2 बजी हाल्दा पनि वाच टाइम भ्युवर्स उयो भइरहेको हुन्छ। हुनु त अब सबै बिजी बिजी, अहिले फेरि वेदरले गर्दा। यहाँ हेर्नु न फुलहरू भन्दै देखाउँदैछु होइन, फुलहरू पनि त्यतिकै बनाउनु पर्ने त्यतिकै भइरहेछ भन्दै भन्दैछु होइन। पछि चाहिँ बनाउनु लाउनुपर्छ भन्दै गर्दैछु। यो अर्किडहरू भयो, के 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 भयो, अर्किडको चाहिँ कलर यस्तो छ हौ, यो ग्रिन भन्दैछु होइन। हाम्रोमा चाहिँ डबल छ, यहाँ चाहिँ सिङ्गल रहेछ भन्दै गर्दैछु है। हाम्रोमा भन्नु आउँछ है। हुनु त एकजना हाम्रो युट्युबर साथीले भन्दै थियो, केटीहरूको घर हुँदैन, ससुराली र माइत भन्छ, तर बसिन्जेल त आफ्नै घर हो नि भन्नुहुँदै थियो। हो नि, बसिन्जेल त आफ्नै घर हो, बुढाले अर्को बिहा गरिदियो भने माइतै गएर बस्नुपर्छ। ए मेरो दुध छ है, म दुध खाँदैछु भन्दैछु होइन, तातो दुध खाँदैछु। तर यो कपको इग्नोर गर्नु होला, कपमा चाहिँ मैले पहिला चाहिँ अलिक चिया हालेको थिएँ, पछि चिया खनाएर चाहिँ दुधै खानु भन्दाखेरि चाहिँ दुध खाँदैछु। अब बस्तीमा होइन, एउटा अर्ग्यानिक गाईको दुधै खानु नि भनेर चाहिँ दुध खाएको। अन्त यो हेर्नु न, यो एन्जेलिया है, कति मजाको देख्छ फुलहरू फुल्दा त, जे पनि फुलहरू एकदमै राम्रो देख्छ, सिनेरी राम्रो देख्छ हौ भन्दै। अन्त एकजना भन्नुहुँदै थियो, बसिन्जेल अन्त बुढाले बिहा गर्यो ओर्यो भने त अब बुढीले कान्छीसँग त बस्नु मिल्दैन, कति त मिलेर बस्छ होइन, तर अब सबैजना मिलेर बस्छ भन्ने छैन। र लास्टमा त कता हो कता होइन, त्यही कारण आफ्नो पनि प्रपर्टी हुनुपर्ने रहेछ भनेर चाहिँ सोच्छु। आकाश पनि कति मजाको सफा देखिरहेको होइन, एकदमै मजाको न, एकदम सफा कुहिरो देखिरहेको छ है। र फुलहरू पनि यो अब मजाले मिलाउनु पर्ने रहेछ है। अब उयो पनि भयो, पूजाआजा पनि भयो, हुन्छ आज त सबै भएपछि चाहिँ यो सबै फुलहरू फाडफुड गरेर एकदम मजाले मिलाएर उयो गर्नुपर्छ भन्दै है, भन्दै यसरी गरेपछि रातो रातो यो पत्ता भएको चाहिँ हामीले पहिला हातमा कस्तो मेहेन्दी गरेर लाउँथ्यो नि है, मजा लाग्छ केटाकेटीमा रातो हात बनाएको है, त्यस्तोहरू मन पर्थ्यो। अब त्यति बेला त त्यो मेहेन्दीहरू भन्ने किनाइ हुँदैन थियो है, यस्तै नेचुरल कतिवटा के के बनाउँदै लाउँथ्यो हामीले। अन्त हेर्नु न खेतहरू, उता दार्जिलिङमा पनि यस्तो त हुन्छ नि यो रातो खालको पत्ता भन्दै त्यहाँदेखि फेरि आकाशपट्टि नै देखाउँदै राम्रो छ है आज दिन, पूजाको दिन चाहिँ राम्रो भयो है भन्दै हो। त्यहाँदेखिको हेर्नु न झुट बनाउने पनि त्यति झुन्डिरहेछ, के भन्छ त्यसलाई, तोरिया कि के भन्छ होइन, त्यो सब्जी पनि खाँदो रहेछ कलिलोमा त, तर छिपेपछि चाहिँ झुटहरू बनिँदैछ, केहरू बनिँदैछ, त्यस्तै हो है। यो पनि बेच्नु राख्छ बजारतिर त, भ्यालु हुन्छ नि त, जेको पनि भ्यालु हुन्छ, जहाँ जे चिज हुँदैन त्यहाँको चाहिँ भ्यालु हुन्छ है। र तपाईँहरूलाई धेरै धेरै माया सपोर्ट छ है मबाट पनि। कति कमेन्टहरू नमिल्नु जाला, किनभने मेरो बिजी लाइफले गर्दा। यस्तो भन्दै अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु।